हजुर नमस्कार, म डाक्टर सोनी श्रेष्ठ हालै युकेमा जीपी जनरल प्र्याक्टिसनर भएर कार्यरत छु। म मेडिकल स्टुडेन्टहरूलाई पढाउने काम पनि गर्छु। स्वागत छ हजुरहरूलाई मेरो हेल्थ अवेरनेस च्यानलमा। सर्वप्रथम त म हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, मेरो भिडियोहरू हेरिदिनु भएकोमा, मन पराइदिनु भएकोमा, सेयर अनि सब्सक्राइब गरिदिनु भएकोमा। सधैँ जस्तै स्वास्थ्य सम्बन्धी, हेल्थ अवेरनेस सम्बन्धी विषय लिएर आउने क्रममा आजको मैले विषय छानेकी छु पाइल्स। आज म विशेष गरेर यसका लक्षण, कारणहरू, उपचार अनि रोकथामको बारेमा कुराकानी गर्दैछु। यो हजुरहरूकै रिक्वेस्ट, अनुरोध अनुसार मैले भिडियो बनाएकी छु। आशा छ हजुरहरूलाई उपयोगी हुनेछ। पाइल्स भन्नाले शरीरको र दिशा जाने ठाउँमा यानि मलद्वारमा भएको रक्तनलीहरू सुन्निनु हो। यसको लक्षणहरू दिशा गरिसकेपछि रगत देखिने, दुख्ने, चिलाउने, सुन्निने, अप्ठ्यारो हुने जस्ता लक्षणहरू हुन जान्छ। यसको कारणहरूमा कन्स्टिपेसन यानि कब्जियत, pregnancy, heavy weight lifting, overweight, aging। यो सबै कारणहरू केसँग लिङ्क हुन्छ भन्दाखेरि जब हाम्रो पेटमा प्रेसर बढ्छ तब यसले रक्तनलीहरूमा पनि प्रेसर बढाउने हुँदाखेरि चाहिँ यसले पाइल्स जस्तो समस्या ल्याउँछ। अब यसको उपचारको बारेमा कुराकानी गर्नुपर्दा पाइल्स लागिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि धेरै जसोलाई चाहिँ उपचार बिना नै यो आफै कम हुने, सन्चो हुने हुन जान्छ। तर यसले गाह्रो, अप्ठ्यारो, दुखाइ गरेमा चाहिँ हामी भन्छौँ सिम्पल पेन किलर्स लिन सकिन्छ, जस्तो कि प्यारासिटामोल। र अर्को चाहिँ हट वाटर बाथ, जसले चाहिँ आफूले सहन सक्ने जति तातो पानीमा 15-20 मिनटदेखि आधी घन्टा बस्ने अथवा हट वाटर बाथ लिएर पनि यसको दुखाइ, चिलाउने कम गर्न सकिन्छ। र अर्को चाहिँ आइस बाथ, आइसलाई कपडामा बेरेर सुन्निएको ठाउँमा सेकाउने गर्दा पनि सुन्निने कम हुने, दुखाइ कम हुने हुन जान्छ। आइसको कुनै पनि कारणको लागि शरीरमा प्रयोग गर्दा यसलाई कपडामा बेर्न जरुरी छ, किनभने आइसले हाम्रो छालालाई, हाम्रो शरीरको नरम भागहरूलाई असर पुर्याउने हुन जान्छ। र अर्को चाहिँ हामीले यदि यो सरल उपचारहरूबाट कम नभएमा हामीले चाहिँ क्रिमहरू पनि प्रयोग गर्न सक्छौँ। यदि हजुरहरूलाई कुनै पनि रोग छैन, कुनै पनि औषधिहरू खाइरहनु भएको छैन भने चाहिँ औषधि पसलमा सजिलै पाइने क्रिमहरू, विभिन्न थरीको क्रिमहरू पाइन्छ। त्यसलाई चाहिँ 5देखि 7 दिनसम्म लगाउन सकिन्छ। यसले दुखाइलाई पनि मद्दत गरेको हुन्छ। यदि यस्तो उपचारहरू गरेर पनि ठिक नभएमा, लामो समयसम्म पाइल्सको समस्या भएमा, घरिघरि आइराख्ने जस्ता समस्या भएमा चाहिँ डाक्टरलाई देखाउन जरुरी छ, किनभने अरू विभिन्न उपचारहरू पनि उपलब्ध छ। उपचारको बारेमा कुराकानी गर्नुपर्दा सजिलो उपचारहरू चाहिँ भनिन्छ ब्यान्डिङ, जसमा चाहिँ एउटा रबर जस्तो उपकरणहरूले चाहिँ यो सुन्निएको भागलाई बाँडिदिने र पछि चाहिँ सुन्निएको भाग आफै खस्ने हुन जान्छ। अर्को चाहिँ इन्जेक्सन दिएर सुन्निएको भागलाई कम गराउने, इलेक्ट्रिकल करेन्ट पास गरेर कम गराउने जस्ता उपचारहरू पनि छ। यदि यस्तो उपचारहरू उचित नभएमा, उपचारहरूको प्रयोगले पनि कम नभएमा चाहिँ सर्जिकल ट्रिटमेन्ट भनेर पनि उपलब्ध छ, जसले चाहिँ सुन्निएको भागलाई चाहिँ शरीरबाट निकाल्ने। तर यो पाइल्स एउटा यस्तो समस्या हो जसलाई चाहिँ हामीले बेलैमा बुझेर, बेलैमै जानेर यस सम्बन्धी नियन्त्रण गर्न सक्यौँ भने चाहिँ यसबाट लामो समयसम्म हुन सक्ने समस्याहरूलाई कम गर्न सक्छौँ। अब यसमा हुने कारणलाई ध्यान दिएर हामीले यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्दाखेरि कन्स्टिपेसन।
कन्स्टिपेसन यानि कब्जियत यो एउटा एकदमै कमन समस्या हो। र अर्को कुरा चाहिँ जब कन्स्टिपेसन हुन्छ त्यसको मतलब शरीरबाट निस्केको विकार वस्तु चाहिँ शरीरबाट बाहिर जान नसक्ने हुँदाखेरि चाहिँ यसले शरीरलाई आलस्य बनाउने, थकान महसुस गराउने, स्वस्थ महसुस नगराउने जस्ता समस्याहरू ल्याउन सक्छ। कन्स्टिपेसनको कारणहरू गर्नु पर्दाखेरि चाहिने डायट, लाइफस्टाइलले गर्दा हो र अर्को चाहिँ औषधिहरूले गर्दा पनि कन्स्टिपेसन हुन जान्छ। औषधिमा विशेष गरेर codeine and its related medication भनेर भनिन्छ। कोडिन चाहिँ पेन किलर्सहरूमा पनि पाइन्छ, खोकीको औषधिहरूमा पनि पाइन्छ। त्यसैले कुनै पनि औषधि खानु अगाडि यसको साइड इफेक्ट जान्न बुझ्न जरुरी छ र डाक्टर र हेल्थ केयर प्रोफेसनलको सल्लाह अनुसार मात्रै औषधि खान जरुरी छ। र अर्को चाहिँ टोयलेट, रेगुलर बाउल ह्याबिट भनेर भनिन्छ, जस्तो चाहिँ दिनहुँ दैनिक टोयलेट जाने बानी। दैनिक टोयलेट जाने बानी नभएमा पनि कन्स्टिपेसन हुन जान्छ। टोयलेट आएर टोयलेट नगरेमा पनि कन्स्टिपेसन हुन जान्छ। र अर्को चाहिँ लामो समयसम्म टोयलेटमा बसिरहने बानी पनि कसै कसैको होला, यसले गर्दा पनि पाइल्सबाट आउने समस्याहरू देखिन सक्छ। कन्स्टिपेसनको नियन्त्रण विशेष गरेर डायट र लाइफस्टाइल हो। कुनै पनि डायट र लाइफस्टाइल अपनाउन अगाडि पहिला के बुझ्न जरुरी छ भने हजुरहरूको हेल्थ, हजुरहरूको स्वास्थ्य, आफ्नो बडी टाइप कस्तो छ। किनभने एकजनालाई उपयोगी भएको लाइफस्टाइल चेन्ज चाहिँ सधैँ सबैलाई राम्रो हुन्छ, उपयोगी हुन्छ भन्ने छैन। कुनै पनि चेन्ज, कुनै पनि परिवर्तन गर्न अगाडि चाहिँ आफूले सरल र सधैँ निरन्तर गर्न सकिने परिवर्तन आफूमा ल्याउनुपर्छ। र यसमा विशेष गरेर रेगुलर पानी खाने बानी, त्यसमा पनि बिहान उठिसकेपछि मनतातो पानी एक गिलास खानुभयो भने, निरन्तर यो बानीलाई अपनाउनु भयो भने चाहिँ कन्स्टिपेसनको नियन्त्रण हुन्छ, यसको रोकथाम हुन्छ। र दिनभरि नै पानी खानु उत्तिकै जरुरी छ। कति पानी खाने भन्ने बारेमा मैले मेरो भिडियो किडनी हेल्थको बारेमा पनि कुराकानी गरेकी छु। र अर्को चाहिँ diet, high fiber diet। High fiber diet के भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि फलफुलहरू, ड्राई फ्रुट्सहरू, तरकारी, सागसब्जी, भेजिटेबल्सहरूमा हाई फाइबर हुन्छ। तर पनि कसै कसैलाई एकैपटक धेरै हाई फाइबर खानेकुराहरू खायो भने पेट फुल्लेको जस्तो हुने, दिशा पातलो आउने पनि हुन सक्छ। त्यसैले बिस्तारै यस्तो लाइफस्टाइललाई परिवर्तन गर्नुपर्छ ताकि हजुरहरूले लामो समयसम्म निरन्तरसम्म यसलाई चाहिने युजमा, उपयोगमा गर्न सक्नुहुन्छ। र अर्को चाहिँ यदि डायट लाइफस्टाइलले पनि सन्चो नभएमा कन्स्टिपेसनको लागि चाहिँ डाक्टरलाई देखाउन सक्नुहुन्छ, किनभने धेरै थरीको औषधिहरू पनि उपलब्ध छ। यदि हजुरहरूले औषधि पहिल्यै खानुभएको छ र औषधि खान्जेल मात्रै ठिक छ, औषधि रोकेपछि फेरि समस्या आउँछ भने के गर्न सकिन्छ भने डाक्टरको सल्लाह अनुसार लामो समयसम्म औषधि पनि खान मिल्छ। औषधि रोक्ने क्रममा चाहिँ एकैचोटि नरोकिकन बिस्तारै कम गरेर चाहिँ रोक्ने गर्नुभयो भने यो समस्या नदोहोरिने हुन्छ। अर्को प्रेग्नेन्सीमा देखिने पाइल्स चाहिने बच्चाको जन्मपछि, चाइल्ड बर्थपछि आफै कम हुने, आफै सन्चो हुने हुन्छ। तर पनि प्रेग्नेन्सीको दौरानमा आफ्नो डायट लाइफस्टाइलमा ध्यान पुर्याउनु भयो भने यसको नियन्त्रणमा सजिलो हुन्छ। अर्को चाहिँ रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइज त हाम्रो जेनरल हेल्थको लागि सधैँ नै उपयोगी छ, तर पनि यसले कन्स्टिपेसनलाई नियन्त्रण गर्न पनि साथ दिने हुँदाखेरि यसले विशेष भूमिका खेलेको हुन्छ। अर्को ओभरवेट, वेट बढ्दै जानु भन्नु नै शरीरमा भित्र बोसो बढ्दै जानु, प्रेसर बढ्दै जानु हो। त्यसैले हामीले जति सक्दो चाँडै त्यति नै ध्यान दिएर आफ्नो शरीरको तौल, वेटलाई नियन्त्रण गर्नमा ध्यान दिनुपर्छ, जोड दिनुपर्छ।
र अर्को कुरा चाहिँ कफी, अल्कोहोल, मदिरापानहरूले को कारणले पनि कन्स्टिपेसन हुन जान्छ, किनभने मदिरापान, कफी, चियाको धेरै सेवन गरेमा चाहिँ यसले बढी पिसाब आउने हुन जान्छ, जसले शरीरमा भएको पानीको मात्रालाई कम गराउने हुँदा शरीरमा पानीको मात्रा कम भएर पनि कन्स्टिपेसन हुन जान्छ। र अर्को कुरामा चाहिँ हेभी वेट लिफ्टिङ, एकैचोटि छोटो समयमा धेरै वेट लिफ्ट गर्नुभए पनि पाइल्स जस्तो समस्या आउने हुँदाले वेट लिफ्ट गर्नु परे पनि यसलाई बिस्तारै वेट बिल्ड गर्ने अथवा कम वेट बरु धेरै पटक गर्न परे पनि गर्नुपर्ने, त्यसरी चाहिँ आफ्नो बानी बनाउनु बसाल्नुपर्छ। र अर्को कुरा चाहिँ आज म यो भिडियोद्वारा एउटा के मेसेज दिन चाहन्छु भने हाम्रो देशमा होस् विदेशमा होस् पाइल्स, कन्स्टिपेसन जस्तो समस्याहरू लिएर अझै पनि समाजमा डाक्टरलाई देखाउन जान लाज मान्ने, हिचकिचाहट हुने, अप्ठ्यारो हुने जस्तो समस्या अझै पनि छ। महत्त्वपूर्ण कुरा के बुझ्न जरुरी छ भने शरीरको कुनै पनि भाग, कुनै पनि अङ्गमा समस्या हुनु नै पुरै शरीरमा समस्या हुनु हो। एउटा मात्रै भागमा समस्या देखा पर्नु नै यसले पुरै अरू शरीरको भागहरूलाई पनि असर पुर्याएको हुन्छ। त्यसैले शरीरको कुनै पनि भागमा परिवर्तन आएमा, समस्या आएमा बेलैमा डाक्टर देखाउनु पर्छ। कहिलेकाहीँ दुःखको कुरा के हुन जान्छ भने यही लाज, यही अप्ठ्यारोले कुनै महत्त्वपूर्ण रोगहरूलाई समयमै उपचारमा नभएर धेरै ढिला हुने, उपचार गर्ने क्रम ढिलो हुन जाने, डरलाग्दो समस्याहरू आउने पनि हुन जान्छ। त्यसैले लाज नमानी, अप्ठ्यारो नमानी कुनै पनि समस्या होस् कृपया डाक्टरलाई, हेल्थ केयर प्रोफेसनललाई देखाएर सल्लाह सुझाव लिनुहोला। र अर्को चाहिँ यही पाइल्स सम्बन्धी हामीले कहिले चाहिँ तुरुन्तै डाक्टरलाई देखाउन जरुरी छ भन्दाखेरि चाहिँ यदि रगत बग्ने क्रम निकै भएमा र सुन्निने पाइल्स सुन्निएको बढ्दै आएमा, दुखाइ एकदमै बढेमा, सुन्निएको भाग कडा भएको महसुस भएमा, बस्न हिँडडुल गर्न गाह्रो भएमा, पेट दुखेमा, वाक वाक आउने, खाना रुचि नभएमा, शरीरको तौल एकैपटक छोटो समयमा निकै तौल घटेमा अथवा शरीरमा आफूलाई कुनै परिवर्तनको महसुस भएमा डाक्टरलाई देखाउन जरुरी छ। हामी अर्को कुरा के पनि भन्छौँ भने you know your body well. यो भन्नुको मतलब हामीले हाम्रो शरीरलाई जानेको हुन्छौँ, बुझेको हुन्छौँ। शरीरमा भएको सानो परिवर्तन पनि हामीलाई महसुस हुन्छ, हामीलाई थाहा हुन्छ। यदि हजुरहरूलाई कुनै पनि परिवर्तन महसुस भएमा, गाह्रो अप्ठ्यारो भएमा बेलैमै सल्लाह सुझाव लिन आवश्यक छ। आशा छ मेरो यो भिडियो हजुरहरूलाई उपयोगी हुनेछ। म प्रयत्न गर्नेछु हरेक हप्ता नयाँ नयाँ स्वास्थ्य सम्बन्धी विषयहरू लिएर आउनेछु। यदि हजुरहरूलाई आजको विषय उपयोगी लागेमा कृपया सेयर गरिदिनुहोला, यो मेसेजलाई ठाउँ ठाउँमा, गाउँ गाउँमा पुर्याइदिनुहोला र अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आज म बिदा लिन चाहन्छु। नमस्कार, शुभ दिन।